आउनुहोस् आजको आईफोन मोबाइलमा आफ्नो फोटोहरूको पिडिएफ कसरी बनाउने तरिका सिकौँ। जस्तै तपाईहरुले सबैभन्दा पहिला मोबाइल तयारी गर्नुहोला र हामी पुरानो भन्दा पुरानो फोटोहरूको चाहिँ हामीले एचडीमा सबै फोटो एक ठाउँमा राख्न जति पनि सक्छौँ र तपाईहरुले त्यसै गरेर धेरै फोटोहरू राख्न सक्नुहुन्छ यसमा। विशेष गरेर आइफोनमा म फेरि पनि अर्को एन्ड्रोइडमा पनि म सिकाउने कसरी पिडिएफ गराउने भन्ने अर्को भिडियोमा आउनेछु। र सबैभन्दा पहिला यहाँनिर दुई किसिमको ग्यालरी रहेको छ। जस्तै हामीले हेर्नुहोला राम्रोसँग र मैले यस ग्यालरीमा खोल्नेछु र यहाँ गइसकेपछि जस्तै मेरो इक्जाम्पलले मैले यहाँनिर केही फोटोहरूलाई चाहिँ मार्कमा लिनेछु र जति पनि राख्न सकिन्छ है, तपाईहरुले इच्छाअनुसार। मैले अहिले यहाँनिर चाहिँ इक्जाम्पलले गराइरहेको छु र त्यस पछाडि मार्क भइसकेपछि तपाईहरुले यहाँ लास्टमा जस्तै सेयर बटनमा त्यहाँ देखिरहनु भएको छ, त्यसै गरेर यहाँ दबाउनु होला। अब यहाँदेखि अलिकति मुनि सार्नु होला र मुनितिर सारेपछि तपाईको यहाँनिर प्रिन्ट भनेर एउटा सिग्नल छ है त। यो प्रिन्टमा तपाईहरुले यहाँनिर चाहिँ यो क्लिक गर्नुहोला, यो प्रिन्ट भन्ने ठाउँमा चाहिँ, र क्लिक गरिसकेपछि यहाँनिर तपाईको केही समय लाग्न सक्छ र केही समय लागिसकेपछि छिटो पनि हुन्छ। फेरि सेयरमा जानुहोला। माथि कुनामा चाहिँ देख्नुभएको छ नि सेयर बटन। जस्तै तपाईहरुले यहाँनिर आफ्नो तरिकाले चाहिँ हाइलाइट्स स्टेप राख्न सक्नुहुन्छ र त्यो आफ्नो चोइस हो। यहाँनिर अब टाइम अलिकति घुम्न सक्छ, यहाँनिर केही समय थोरै लाग्न पनि सक्छ, तर त्यस्तो चाहिँ लाग्दैन, 2-3 मिनट पनि लाग्दैन। र यहाँनिर हेर्नु पिडिएफ चाहिँ तयार भइसकेको हैन, पिडिएफ यहाँनिर जस्तै पिडिएफ बनिसक्यो भन्ने छ। र यसभन्दा फेरि पनि यहाँनिर पिडिएफ भइसकेको छ। पिडिएफ एप चाहिँ हाम्रो फोटोको लागि चाहिँ तयार भइसकेको छ। र हामीले यहाँनिर फेरि पनि अलिकति मुनितिर सर्नुपर्छ है। यहाँनिर जस्तै हाम्रो अलरेडी नै मोबाइलमा फाइलहरू बनेको एउटा फाइल, भिडियो, फोटो सबै बनेको फाइल हुन्छ नि, त्यो फाइलमा चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। जस्तै त्यो पिडिएफलाई त्यो सेभ गर्नलाई यहाँनिर दबाउनु। यहाँ दबाइसकेपछि जस्तै यहाँ लास्टमा देख्नुभएको छ नि, यहाँनिर मुनितिर जस्तै पिडिएफ भनेर यसमा चाहिँ छ। तपाईहरुले यहाँनिर जस्तै आफ्नो अनुसार सेभिङ गर्दा पनि हुन्छ यसैमै, होइन म नाम लेख्छु यस्तो यस्तो म चाहिँ छ म नाम लेख्छु भनेर। जस्तै यहाँनिर हेर्नु इक्जाम्पल, यहाँनिर म चाहिँ पिडिएफ नै म जस्तै म यहाँनिर पिडिएफ नै लेख्छु, हेर्नु होला। जस्तै पिडिएफ यो भइसकेको छ। जस्तै मैले ठुलो अक्षरमा बनाएको छु सबै। माथि सेभ गर्नु होला। जस्तै यसरी सेभ गरिसकेपछि तपाईको फाइलमा जान्छ।
जस्तै अब बाहिर जानु होला, यहाँदेखि चाहिँ म जस्तै यो फोटो ग्यालरीबाट चाहिँ बाहिर जानु होला। बाहिर गइसकेपछि यहाँ फाइलमा चाहिँ जानु होला। यहाँनिर फाइल भनेर लेखिरहेको छ। जस्तै यहाँनिर गइसकेपछि सायद तपाईहरुको पहिला नै अरू नै सेभ छ भने धेरै अब मोबाइलमा हैन। जस्तै मेरो चाहिँ पहिला केही नभएको कारणले चाहिँ अहिले पिडिएफ सुरुमा यहाँ हेर्नु होला, पिडिएफ छ हैन। यहाँ जति पनि तपाईहरुले राख्न सक्नुहुन्छ, जतिकोटी पनि बनाउन सक्नुहुन्छ। जस्तै बनाइसकेपछि यहाँनिर दबाएर हेर्नु होला। जस्तै मैले दबाइरहेको छु, यो चाहिँ म वर्किङ गर्ने ठाउँको भएको कारणले मैले हल्का यो इन्ट्रेस्टिङलाई चाहिँ मैले एउटा सिकाऊँ, एउटा आफूले सिकेको कुराहरू चाहिँ यहाँनिर सिकाउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने कुरोले चाहिँ मैले यहाँनिर चाहिँ सबैलाई साथीहरूलाई टिपाइरहेको छु। र यसरी गराउनु होला र यसरी सिक्नु होला। यो कुराहरू चाहिँ कहिलेकाहीँ काम लाग्छ। हाम्रो इम्पोर्टेन्ट फोटोहरू चाहिँ डिलिट भएर जान सक्छन्, हराउँछन्, हामीलाई काम परेको बेला चाहिँ हामीले भेट्न पाउन सक्दैनौँ है त। आजलाई भने म यति नै छु।